Hello guys, welcome to my vlog. मेरो न्यू भ्लगमा welcome छ है सबैलाई। बल्ल बल्ल घुम्न जान लागेको कति महिनापछि बल्ल बल्ल समर आयो डेनमार्कमा होइन। मेरो नयाँ भ्लगलाई लाइक सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। अब डेली भ्लग हाल्नु पऱ्यो नि त होइन। के यो दामी छ नि त सिन। बिस्तारै समर लाग्दैछ। अब यो रुखहरू सबै हरियो हुन्छ होइन। नि कति महिनापछि लाग्यो यो। हेर्नुहोस्, बेला बेलामा लाग्ने मात्रै हो, तातो हुँदैन। क्या करे पनि के चुनाव हुँदो रहेछ, यो मान्छेलाई भोट हाल्नु होला है। ट्रेन आउनु ठाउँ है गाइस यो चाहिँ। नेपालमा जस्तो 1 घन्टा 2 घन्टा कुर्नु पर्दैन। टक्क यहाँ चाहिँ ऊ त्यहाँ यस्तो हुन्छ। यहाँ टाइम हुन्छ, टाइम अनुसार आउँछ यो चाहिँ गाडी होइन ट्राम। गाइस, म चाहिँ अर्को स्टेसनमा कुरेर गएँ। त्यो मान्छे चाहिँ मोबाइलमा हेर्दै ट्राम छुटेको, अर्को स्टेसन आएर कुरेर आउँदैछ अब। म त्यहाँ हो, उतै खाँदै मान्छे होइन। मोबाइल हेर्दा हेर्दै गाडी छुटेको है। म चाहिँ चढेर आएको, जेसुकै गरोस् भनेर रिस उठ्यो। छोडेर आउनु त अनि यस्तो मान्छेलाई। घर जाऊ, तिमी जाऊ न घर जाऊ। मोबाइल हेर्दा गाडी आएको ट्राम आएको थाहा हुँदैन। मोबाइल हेर्दा हेर्दा ट्राम छुटेको है। म त अर्को स्टेसन आएर कुरेर बसिरहेको यस्तो टोडम छैनलाई। गाइस, यहाँ माथि ट्रेन चढ्न आएको, ट्रेनै भ्याएन हौ त्यहाँ। त्यहाँ हेर न, त्यो मान्छेसँग दौड्यो भए चाहिँ भ्याउँथ्यो मैले, भ्याएन, सकेन। होइन, अझ क्यामेरामा आएपछि चाहिँ हिरो बन्ने। ऊ त गयो ट्रेन। ल गाइस, अब अलि नजिक नजिक आयो। क्ल्याम्पेनबर्ग हो यो चाहिँ। चिसो रहेछ। यस्तो है गाइस, यो चाहिँ यहाँ नि अब चुनाव हुन थाल्ला। यहाँ चाहिँ नेपालको जस्तो चाहिँ धेरै प्रचार प्रसार गरेर चाहिँ हिँड्दैन। यो फोटो टाँसिदिने हो, चिने चिनोस्, भोट हालिहालोस्। अब पुड्के। जता गए नि पानी मात्रै है। यस्तो हो नि त, यो त पानी पानीको बिचमा भएको कन्ट्री हो नि त। ओइ, हजुरहरूको यसरी माया गर्छ कि गर्दैन?
यसरी थप्पड हान्छ, हान्दैन?
ओ, त्यहाँ मेरो बोट छ खै। ऊ त्यो हेर्नु न, त्यो बोट टाढाकै हेर्नुपर्छ। धेरै जुम गऱ्यो भने मैले किन ब्लर भयो?
साथी हो, यो चाहिँ बिच बाटोबाट रोड क्रस गर्यो भने चाहिँ दौडेने का नै रे। कस्तो रहेछ एक्लै एक्लै? जेब्रा क्रसिङ हो नि त, जेब्रा क्रसिङमा त सुते नै हुन्छ, मुते नै हुन्छ, डर्ने का नै। यसरी गाडी आएर हुन्छ। ल साथी हो, हेर्नुहोस् त। के त्यो मूर्ति आमा र बच्चा हो के? ल एकछिन म नि घुमाउन होइन, डेन्जर छैन त।
खुट्टा चाहिँ केटाको बनाएको थियो कि ठुलो ठुलो।
खुट्टा यो ऊ होला के, जिम गर्ने केटी होला के। हेर्नुहोस् त। हेलो, के छ हालखबर? ठिक छ? जाडो भएन तिमीलाई चाहिँ? ज्याकेट लगाइदेऊ न, जाडो भएर होला। Hello guys, welcome to my vlog again भनेर चाहिँ भन्दिनँ होइन। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ।
यो जग्गामा चाहिँ हामीले पानी पालेको है,
माछा छ कि साउ यो हो, यो खास गरी
सब पानी पालेर है। यहाँ हामीले डल्फिनदेखि लिएर व्हेल, सार्क सब पानी पालेको है।
अब बेला बेला मेरो भ्लगमा चाहिँ सिरियस कुरा नभएर धेरै नचाहिने कुरा हुनसक्छ होइन। सिरियस मानेर फेरि माछा किन्न नआउनु होला है,
यहाँ चाहिँ हामी जग्गा हेर्न है, हाम्रो जग्गामा कसरी के गरेर
हेर्ने मात्रै, हेर्न त पाइन्छ, छुनलाई होइन भन्दै।
होइन ऊ किसिम
Welcome to my vlog. अब मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नै भ्युज बढ्दै गयो भने चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुमाउने छु।
कहाँ हिँड्ने अब जुनकेरी?
अब केही जानकारी चाहिए भने जानकारी नै म दिनेछु तपाईँहरूलाई।
धेरै बोल्यो हेर्दैन, के बोल्या हो बोल्या के बोल्या चाहिँ थाहा छैन।
बोल्ने हो नि त, अनि कहाँ मान्छेले हो परेर बोलेको सुन्छ नि त नि।
कहाँ हामी त उल्टो बाटो आइक्या हो। ल यस्तो छ है, पिस छ है पिस। यो चाहिँ फेरि यहाँ अलिकति छुनै हुँदैन यसलाई, थोरै चाहिँ कि कुर्ची है फेरि
यस्तो होइन।
छ ढ्याप्पै। ल यसलाई भिडियो चाहिएर है यो दुम्बालाई एक नम्बरको
अघिदेखि म भिडियो गरेको गरेको छु अनि मेरो
दुम्बा हो है।
घुम्न आएको थाहा छ।
यस्तो राम्रो छ ठाउँ यार।
हामी चाहिँ जुन खोला मात्रै छैन
ओए क्या पिसफुल छ, यस्तो छ कि। हामी चाहिँ यहाँ आउनु कारण के छ भने घर बस्दा बस्दा अल्छी लागेर कति घर बस्नु भनेर हो होइन।
तर जुन चाहिँ छैन
यहाँ त यो हो दुम्बा किसिमले गरेर किसिमै हो।
बस्छ
घाम लागिरहेको थियो कस्तो, यहाँ आएपछि त सक्यो कि घामै छैन। हेर्नु टी सर्ट यो लाएर आयो, ज्याकेट लाएर घरबाट निस्किँदा घाम थियो। अहिले यहाँ त यस्तो छ, यस्तो चिसो।
जाडो भएन तिमीले
के गर्ने अब यस्तोमा, काम नै बस्ने हो हामी। तर हामी त्यसरी काम्दैन, हामी त्यही भएर वाक गरेर बस्यो भने जाडो हुन्छ नि त। हामी अब यसरी कुद्ने हो, उफ्रिने हो, जाडोलाई च्यालेन्ज हो होइन।
त्यो दौडेँ दौडेँ।
तर दामी छ कि हाम्रो पार्क हो यो। पार्क भन्नाले अब यहाँ घरहरू धेरै छैन।
तिमी भनेको ठाउँ जाउँ न,
हँ
जाउँ न, तिमीले भनेको ठाउँ कहाँ?
लास्टै टाढा, खै यहाँबाट हिँड्दै जाउँ कहाँ पुग्छ।
हिँड्दै जाउँ न, जहाँ पुगिने के छ भोलि चढाउनु पर्दैन।
पिस अब हिँड्ने हो।
यस्तो छ है चिसोमा हामी चाहिँ हावा खानु हिँडेको।
ससुराली जाने हो।
यहाँको मान्छेहरू यसरी हिँड्छ कि साइकलमा आनन्दले।
साइकलले हानेर एकछिन होला है।
यिनीहरूलाई मतलब छैन, कार सारको मतलब छैन, साइकल भए पुग्छ यिनीहरूलाई।
छिछीको खाने हो। Hello bro, hello guys.
जय नेपाल, जय नेपाल।
ल फेरि स्वागत छ नयाँ ठाउँमा। भन्छ होइन, कहाँ जङ्गलमा आयो? ल गाइस बचाउ मलाई, कहाँ पुग्ने हो हिँडेर। जङ्गलमा आयौँ हामी चाहिँ होइन। हो कसो छोडेर हिँड्यो। अनि यता चाहिँ जङ्गल छ, रमाइलो छ, टाढो जानु पर्दैन कि जङ्गल घुम्न मन लाग्यो नि, बिच घुम्न मन लाग्यो नि, रोड पारी र भरि हो। यसो हो हेर्नुहोस् त, रमाइलो छैन त यस्तो ठाउँ। त्यो त सहरतिर कति बस्नु, गाडी भएको ठाउँमा एक्लै हिँड्दा दुम्बा त्यहाँतिर हराउँछ अनि ठिक्क पर्छ। यो हो कि घर, त्यहाँ घर हेर्नुहोस् त, मान्छे हो कि त्यो उभिरहन्छ चाहिँ भूत हो कि। जङ्गल बिचमा घर होइन, यस्तो यस्तो के जङ्गलभित्र घर के हो चाहिँ थाहा छैन मलाई नि। ल अब अहिले ल साथी हो, नयाँ ठाउँ त पुग्ला जस्तो छैन, यही घुम्ने हो तिम्रो। अब त हो फाल्देऊ चस्मा फाल्यो, हेर गाई
1.5 करोडको चस्मा छ अरे, 1.5 करोडको चस्मा।
भने होइन अघि नर्मल राम्रो कुरा बोल्ने, यो नचाहिने बोल्ने होइन। डेढ न सेट के को 1.5 करोड,
दाग लागेको थियो, 1.5 करोडको चस्मा हो।
मर्नुभन्दा अगाडि हातमा 1.5 करोड पैसा होस्।
Train train train.
ऊ त्यहाँ ट्रेन छ, बिचमा जङ्गल छ, अब हेऱ्यो भने उहाँ बिच छ। रुखहरू नि कस्तो राम्रो राम्रो, ठिकै कस्तो खतरा है। बिचमा चाहिँ यत्रो घना जङ्गल, उता ट्रेन छ, यहाँ घर पनि छ, बिच पनि छ। ओ यहाँ घर हुनेलाई पो सही रहेछ त। ल है गाइस, समर सुरु भएको चाहिँ, समर सुरु भएको यहाँबाट थाहा पाउँछ। है है मर्यो, लट्ठी टेङ्गेसम्म भइसक्यो उता मान्छेको। के सुन्नुहोस्
बेकरार है बात चलने को, कहना है तुमको जरा खामोशियाँ तेरी मेरी खामोशियाँ। के रुख होला है यो खतरा है?
साथी हो, रुख हो यो, रुख हो, कत्रो ठुलो ठुलो रुख। यहाँको त रुखै राम्रो। अरू
त्यो कत्रो ठुलो रुख हो यार यो, के रुख हो?
यो सिङ्गल रुख, बिहे नभएको सिङ्गल लाइफ रुख। ओ त्यो चाहिँ यो चाहिँ जोडी बिहे भएको रुखहरू।
Baby girl, यो चाहिँ हाम्रो स्कुल हो। Hi hi. स्कुलको विद्यार्थी फुच्ची।
सानो अन्त आयो है गाइज, ला उता त बन्द छ त, उता त हो। भनेको ठाउँमा चाहिँ आयो गाइज, हामी
दादालाई ढोका खोलेन भने।
भनेको ठाउँमा आयो।
दादा हो नि त दादा।
यो चाहिँ यो सुरुङ मार्ग चाहिँ 1994मा बनेको रहेछ, जन्मिनुभन्दा अगाडि। हेलो।
हेलो।
छिर भनेको ठाउँमा आयो गाइज। के हो नाम? आउनु त आयो, सिन बबाल छैन त। मलाई त यस्तो ठाउँ हुनु मनपर्छ कि फेरि भन्दा नि, सहर बजार भन्दा नि। हँ? फुल। नरिसाउ न, रिसाउनै पर्छ। म होचो छु झन्, अनि तिमी आऊ न यता क्यामेरासम्म आऊ। तिम्रो ल मेरो बेबी यता पछि ला, मेरो फुल ज्यादा यहाँ
ल
समालेर राख्छु नि त म त। ल है,
गाइस, त्यो छ फेरि यसको पारा हेर्नु, आफ्नै तालमा हेर्नुहोस् त यो मान्छेलाई, हेर्नुहोस् त यो मान्छेलाई, आफ्नै तालमा छ पुटु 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 के गरे हो थाहा छैन यसलाई आफैलाई, होइन?
होइन होइन, बोल्ने पछि होइन होइन नभन न, हाँस उठ्यो मलाई। आया हात दुख्दो रहेछ नि त, भ्लगर बन्न त गाह्रो रहेछ त सोल्टी, हात दुख्दो रहेछ।
कुन संजोग होला
त्यहाँभित्र छिर्न मिल्छ कि मिल्दैन होला?
भेट होला बगर पोथीले
अल्झेर
नगर बिर्सनीलाई सम्झनाको गीतले, ए बिर्सनीलाई सम्झनाको।
बाँदरको घर आयो मर्यो। आयो रक। सफर का फल में के रे, मेहनत सफर का फल मीठा होता है।
सही है। मे बाख्रा हो नि त मे।
मे
अच्छा है, क्या सही यार, के हो यो यार, चर्च जस्तो लाग्यो मलाई त।
यस्तोमा घर बनाएर बस्न सक्छ तिमी?
सकिहाल्छ नि।
एक्लै के फेरि म जस्तो रमाइलो गर्ने मान्छे नै हुँदैन।
ल हेर कुन्दैमा
बस्छ होला तिमी बस। फेरि पनि स्वागत छ। थाक्यो थाक्यो भनौँ, धेरै थाक्यो हामी चाहिँ हिँड्दै हिँड्दै। ए थाक्यो है गाइज। अब कमी होइन त ट्रेन।
हाँस्नु त छुट्टी त।
मान्छे देखेर उयो त्यो मान्छे हाँसिरहेको थियो। राम्रो हिरो देखेर हो कि नमुना देखेर हो? ओ भैयाहरू पनि रहेछ हौ, भैयाहरू है भैया भैया। थाक्यो।
This is my hometown.
Home town रे, थाहा छ होम टाउन भनेको?
Yeah. You know what meaning of hometown? Home is
ए हात दुख्दो रहेछ कि छ्या।
के हो ल भन, के हो ल भन, होम टाउन भनेको के हो?
होम टाउन भनेको तिमी बस, तिमी जन्मेको ठाउँ, तिमी जन्मेको यो।
अनि के काम? अनि होइन
ल अब के भन्ने यो मान्छेलाई,
ल हामी चाहिँ अहिले
देशद्रोही भन्ने कि? ओए बाबा आयो त सिन त अहिले त।
त्यो ठाउँमा हिँड्दैछ होइन। अब यहाँबाट अलिकति धेरै टाढो छैन सगरमाथा पुग्न, सगरमाथा त्यहीँ हो, त्यहीँ आउँछ।
ओए ओए हेलो गाइस, मलाई नै हेर कहिले काहीँ त।
हुन्न।
ओइ के हो, लामा जस्तो छ त। ल एकछिन उतै नजिक पुगेपछि भित्र जानु पायो भने भेटौँला है। हेलो आयो हौ, आयो जङ्गल आयो। ओ गाइस, टोइलेट हो है यो टोइलेट। बबाल यहाँ भेट्छ नमुना नमुना टोइलेट। कस्तो राम्रो त यस्तो हो के यो उमन हो, उमन। कस्तो क्युट हेर न टोइलेट पनि।
What the hell? चिलमा छ है सल्टीहरू। दामी ब्ल्याक। ओइ हेर्न कस्तो बल यहाँ।
साथी हो, यो चाहिँ पानी खाने ठाउँ है। अब कसरी खान्छ रहेछ?
खै त
थिच्न थिच्ने होला क्या। यसरी पानी खाने है।
आऊ आइडिया।
खान्न म त। पानी खाएको यसरी खाने हो पानी यहाँ।
लास्ट चिसो।
वाउ, ओ बबाल छ त। अँ हजुर हो, हजुर हो। ओए यहाँ आएको हो हामी चाहिँ, यो फुल्दै आएको हामी आउनु चाहिँ, तर सोचेको भन्दै राम्रो रहेछ ठाउँ। मिल्दैन जस्तो छ भित्र छिर्न, चेन लाखा पुरै यहाँ। यी के छैन नमिले नि। Hello guys, what's up bro? Bro हो कि सिस हो? ल अब चाहिँ म सब ब्याकग्राउन्ड सिनहरू देखाउँछु है साथीहरू। मेरो अनुहार हेर्दा हेर्दै वाक्क लाग्यो होला। ल
जानु मिल्दैन क्या?
किन? ओइ कस्तो नचली बसेको त हेर्न आमा, के हो के हो त्यो जराइ हो? देख्यो, देख्नुभयो साथी हो, मूर्ति होइन नि फेरि यिनीहरू रियल हो। ढुङ्गा हानिदेऊ न दौडिन्छ होला सब।
डेनमार्कमा कसैलाई गोठालो काम चाहिएछ भने सम्पर्क गर्नुहोला।
अनि
फेसबुकमा सर्च गर्नु www.dada.com।
कहिले दादा भन्छ, कहिले जोजो भन्छ।
दादालाई सम्झिनु होला। हेर्नुहोस्
अनि
छ गोठालो, यिनीहरूले हगेको पोटीहरू यसो गर्नुपर्छ।
गर्ने बाबा जति गर्ने त्यति पैसा पाउँछ।
केही छैन काम, यही हो, यिनीहरूलाई हेर्ने हो, बस्ने हो, चराउने हो, होइन?
नेपालको छ दौडिनु नि पर्दैन है, बसिरहन्छ।
6-7 घन्टा चराउने हो, अनि केही छैन। अनि यिनीहरूलाई लानुपर्छ उता। काम केही छैन, यो सिर्फ चराउने हो। यिनीहरू खान्छ, बस्छ, हेर्नु मात्रै पऱ्यो आफूले, होइन? चिल छ काम। काम मन पऱ्यो आउनु होला डेनमार्क, केही गर्नु पनि पर्दैन, आनन्द छ, चिल छ है। यस्तो छ है नेचरमा।
ल गाइज, अब खाजा खान लाग्यो चराईसँग बसेर। यता हेर्नु साथी हो, चराईसँग बसेर खाजा खान लाग्यो है।
हेर्नुहोस् त यो मान्छेलाई।
हेर्नुहोस् त, भित्र छिर्न पाउँदैन होला यहाँ।
पाउँदैन, देखेन, क्लोज भनेर देखेको। क्लोज छ क्या, क्लोज।
तर चाहिँ भित्र के भन्नु, बाहिर बाहिर सिन दामी छ क्या है। यता जङ्गल।
कति चलेको होला।
अब राम्रो पोज खोज्छु ल म।
भयो?
यो ठाउँबाट चाहिँ अब बिदा हुन लाग्यो। अब हामी जाँदैछौँ। भित्र जाउँ भनेको खुल्ला रहन्छ। भित्र दामी थियो के, खुल्ला छैन रहेछ। अब बिदा, tata bye bye, see you again. ल यो ठाउँलाई टाटा बाई बाई भन्दै अब न्यू लोकेसनमा भेटौँला। Bye bye guys. साथी न्यू लोकेसन आइयो हामी। अघि उता पर थियो, त्यो बिल्डिङ हो। अहिले चाहिँ हामी यहाँ एक पाइलो सर्ने बित्तिकै यता आउँछ बिच भएको ठाउँमा। अब यहाँ तल छेउमा हिँड्ने ठाउँ छ, त्यहाँ हिँड्ने हो। खै कहाँबाट ओर्लिने हो थाहा छैन, मलाई थाहा छैन। यो चाहिँ बिचको छेउछाउमा हिँड्ने। यस्तो रमाइलो, पिसफुल, पिस माइन्ड होइन।
एकजना उता चाहिँ, एकजना यता, यताबाट, एकजनाले उताबाट भिडियो गर्यो, एकजना यताबाट भिडियो गर्यो।
कस्तोबाट म त्यता जाने?
होइन।
बिच घुम। ए हो, यहीँ घुम्न आएको। यहाँबाट छ मुनि जाने ठाउँ।
मुनि।
तल छ नि त हिँड्ने ठाउँ। एकचोटि ट्राई हानौँ न, नजिकबाट महसुस गरौँ न। कहाँ छ हौ यसको इन्ड चाहिँ आपा?
क्या हो जुनेलाई?
हँ? यहाँ अब हाम्रो पालो हो माछा मार्ने।
लोकेसन।
ल।
जुनेलाई लोकेसन है माछा मार्ने।
ल, समीर गुरुङको भ्लगमा आउने जुने गुरुङलाई चाहिँ अब माछा मार्न लोकेसन यहाँ छ है।
डेनमार्कको स्पट भन्ने ठाउँमा यहाँ लगभग 50 किलोसम्म, 50 किलोसम्म।
के भन्थ्यो?
कुन माछा रे?
हँ?
कुन माछा रे?
गोल्डन मास्योर।
गोल्डन मास्योर, गोल्डन मास्योर छ है यहाँ 50 किलोसम्म। ल आउनु होला यहाँ, जुनेलाई चाहिँ पठाइदिनु होला यहाँ, देखाइदिनुहोस्। गोल्डन मास्योर 50 केजीको अस्ति भरे यहीँबाट निकाल्यो एकजनाले।
के एकजनाले? तिमीले लग्यो होइन?
मैले पनि लग्यो। म त्यो फुट भिडियो नै हालिदिन्छु, आउँछ त्यो बिस्तारै।
अनि अरू भन्थ्यो नि त यसो लोकेसनहरू सजेस्ट गर्नु, सजेस्ट गर्नु भनेर। यही हो सजेसन। अब एक मिनटमा एउटा माछा निस्किन्छ भनेपछि सोच्नु न जुने गुरुङले कति लग्छ होला माछा।
त्यो लन्डु ग्रुपले मार्दैन, ओन्ली फर जुने।
ओइ, यो पार्टलाई चाहिँ गरेर त्यसको भिडियोमा कमेन्ट गर्नु पर्यो।
लन्ठु ग्रुपलाई होइन, मेन त त्यो कालेलाई, कालेलाई नै होइन। हुन्न हुन्न ड्याड, ड्याड हुन्न।
लड्ला हौ सल्टी लड्ला। घुम्न त आइयो चिसो चिसो मौसममा, खानेकुरा चाहिँ सक्यो। कस्तो लाग्यो भन्नुहोस् साथीहरू नयाँ लोकेसन। एक दिनमा दुईवटा लोकेसनमा पुग्छ हामी, हेर्नु देख्नुभयो। ओइ, हामीलाई लाइक सेयर सब्सक्राइब गर्यो भने हामी एक दिनमा दुई ठाउँ घुमाइदिन्छौँ। This is our power. ठाउँ सानो छ, एकै ठाउँमा धेरै थरीको ठाउँ छ। अब यहाँबाट हँ?
औ, त्यो जहाज हेर्ने हो, खोइ त मैले त देखेन। अँ, देखेँ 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 जहाज चाहिँ नजिकबाट यतिको यति टाढा लाउँछ होला मैले क्यामेरा चाहिँ। गाडी हाल्यो नारायणले पाखामा हो, लड्छ है लड्छ टोडम आँखा हेरेर हिँड्ने। हामी चाहिँ अब माथिबाटै यो भ्यूको मजा लिन्छौँ। माथिबाटै राम्रो देख्ने रहेछ भ्यू यहाँ त। ओए आइल्यान्ड ओ ऊ त्यो आइल्यान्ड हो, ग्रिनल्यान्ड। स्विडेन हो त्यो साथी हो। हेर्नु, हामी त एकैचोटि एकछिनमै अर्को देश घुमाइदिन्छौँ। स्विडेन हो त्यो, स्विडेन सहर, स्विडेन, यो स्विडेन हो, टाढा होइन, नजिक छ। हो, यहाँ त सबै तिम्रै हो नि।
यो चाहिँ मेरो रुख हो, यसलाई जे गरे नि हुन्छ, जे गरे नि हुन्छ।
के गर्नुहुन्छ?
अहिले चाहिँ म केही गर्दिनँ। ठिक छ, राम्रोसँग बस। आ त्यो दामी भयो घाँसहरू,
यहाँ बसौँ न एकछिन यार।
त्यो दामी हरियो।
साथी हो, एउटा स्टेसनबाट यहाँ आयो बिचको ठाउँ, अब फेरि अर्को स्टेसनमा जाने।
त्यो चाहिँ घर चाहिँ हाम्रो हो। अहिले जान्छु, अहिले त्यसलाई
घर यो हो हाम्रो, यो किनेको किनेको है, किनेको हाम्रो घर त्यो। मेरो माइती ऊ त्यो हो। गाह्रो छ, गाह्रो छ। एआईले बनाइदिएको घर, एआईले। रुख रुख हेर्नु छ, कपाल जस्तो नि झत्रा झत्रा। ओहो, भूतको फिल्म बनाउनु चाहिँ यहीँ आउनुपर्ने छ। फुल फुल्न थालेछ होइन। यहाँतिर यस्तो यस्तो घर चाहिँ किन रहेछ है? होटल होला के, रिसोर्ट जस्तो के। यस्तो राम्रो ठाउँ भएको ठाउँमा त केही न केही त हुनु पऱ्यो नि त। बोट लाग्यो मलाई।
मोती बिन्दु लाग्यो नि आँखामा, गाडी हाल्यो नारायणले पाखामा, जाडो लागिरहन्छ।
गाडी हाल्यो बिरामीले पाखामा।
ओ Black hole, black hole.
लाइटहरू क्या? साथी हो, यो त ब्ल्याक होल चाहिँ होइन, व्हाइट होल चाहिँ हो कि। जे नि बोल्छ फेरि भिडियोमा आएर जे मन लाग्यो त्यो बोल्ने होइन। हात्ती बसिसक्यो। ल साथी, नयाँ ठाउँ भेट्यो भने म अहिले फेरि भेट्नेछु। Bye.
Look at the view guys. के रहेछ? क्रिसमस ट्री हो? क्रिसमस ट्री हो त? क्रिसमस ट्री हो र? What is this?
के हो यो?
खै के पो कस्तो छ?
Focus focus.
Not focus, focus on your career.
के
What is the fish? के हो यो? के लेखेको रहेछ?
Scope rider Henning Martin Sen Laksen A Larsen.
scope rider Henning
I don't know about this one.
यसरी हिँड्दैछौँ है हामी चाहिँ जस्ट फर वाक।
अब मेरो चार्ज छैन र धेरै नगर।
छिङ्के पिकिङ छिङ्के पिकिङ। बुढी माउ। यस्तो छ है यहाँ बिच। तिम्रो रूपैले सिसी पोइन्ट भयो है, सिसी पोइन्ट।
हरियो हरियो देख्न पाउँदा खुसी लाग्दो रहेछ।
सिसी पोइन्ट। यत्रो पानी यो कहाँबाट आएको होला है?
S2O, S2O।
What H2?
Aqua, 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 aqua. ल साथी हो, हेलो गाइस, हेलो गाइस भन्दै मेरो भिडियोहरू चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। चार्ज पनि छैन है। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
केटाहरू मासु पोलेर खाने भने त कहाँ हुन्छ होला है? म त खान्छु। केटाहरू छुट्टीमा मासु पोलेर खाऊँ भनेको।
ल यति भन्दै अब मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
हुँदै त।
योभन्दा अझ राम्रो राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। ल के भन्नु छ?
जय नेपाल, जय नेपाल, जय।
ल बाई बाई।